बनाउनु भएको यो चाहिँ?
मैले यो चाहिँ यता यो जुन दृश्य देख्दैछु त्यही बनाउँदैछु म तपाईँको पछि।
अच्छा, यो देख्दै गरेको दृश्य।
यसलाई चाहिँ मैले कोसिस चाहिँ हजुर हजुर कोसिस त्यही छ।
ओके, म देखाउन सक्छु, यो देखाउन सक्छु।
अघि चाहिँ हजुर हुन्छ आउनुहोस् न।
ओके,
ए अघि चाहिँ घाम नलाग्दा थियो कि अहिले बादल आएर फेरि बादल बनाउँदैछु।
अघि चाहिँ बादल थिएन।
बादल थिएन कि अन्त फेरि आइदियो क्या बादल।
ओके दर्शकवृन्द, अहिले यहाँबाट जे दृश्य देखिन्छ लाइभ पेन्टिङ हो यो। सरले बनाउँदै हुनुहुन्छ। अघि चाहिँ यो यहाँ पर बादल लागेको थिएन अरे र यसरी क्लियर बनाउनु भएको थियो। अहिले बादल आएपछि बादल थप्दै हुनुहुन्छ। अब यो त चेन्ज भइबस्छ त अन्त।
हजुर हजुर होइन त्यही त अहिले चाहिँ अब त्यही गरिदिइहालेको है त्यो।
बेलुकासम्म त निकै चेन्ज हुन्छ होला होइन यो।
हजुर हजुर यो त त्यही हो,
लाइभ पेन्टिङको माने मिनिङ नै यही, मजा पनि यही होला नि त होइन।
यही हो मजा। हजुर हजुर यही छ मजा, जे देख्दैछ त्यसलाई बनाउनु
भनेपछि दिनभरि बनाउन थालेपछि बनाइ नसकिने रहेछ नि त, बेलुकैसम्म चेन्ज भइबस्छ होइन।
बनाएर।
यही चाहिँ हो यसको ब्युटी।
हजुर हजुर मलाई चाहिँ त्यही लाग्छ त्यसको ब्युटी है।
ओके, कस्तो दामी हेर्नुहोस् त, यो मजा पनि आउँछ होला साँच्चै। अघि यो चिटिक्कै परेको सबै क्लियर कट देख्दै थियो यहाँ, अहिले यहाँ बादल।
हजुर हजुर हजुर
अब यो जम्मै छेलियो भने फेरि
अब मौसम
अहिले यो पहाड पर जम्मै छेलियो भने त यो जम्मै छेल्नु पऱ्यो होला नि त, पऱ्यो है।
झेल्नु पऱ्यो नि।
ओके, एनिवे कस्तो मजाको इन्डस्ट्रियल पार्कमा तपाईँहरू चित्रकारहरू यसरी चित्र बनाइरहेको देख्नुहुन्छ।
हजुर।
वास्तवमा यो चाहिँ आज विभिन्न विद्यार्थीहरू र नयाँ आउने कलाकारहरूको निम्ति चाहिँ एउटा प्रशिक्षण जस्तो हो यहाँ चलिरहेको छ। के रहेछ अलिकति बुझ्ने कोसिस गरौँ न त।
हामी कालिम्पोङ हिल पेन्टिङ सोसाइटीको तर्फबाट आजको दिन चाहिँ हामीले नयाँ चित्रकारहरूलाई यसो प्रोत्साहन गर्नुको निम्ति है यो चित्र कार्यशाला हामीले राखेका छौँ, जसमा कि नयाँ चित्रकारहरूले अझै प्रोत्साहन पाउन् है, उहाँहरूले अझै यो विषयमा धेरै कुरो जानकारीहरू हासिल गर्न सकोस्।
हजुर,
नयाँ चित्रकारहरूसँग बसेर गर्दाखेरि कतिको आफूलाई फरक पर्दछ त्यो पनि उनीहरूले आफैले अनुभव गर्नु सक्छ है, र उनीहरूलाई अझै प्रोत्साहन पाएर उनीहरू अगाडि बढ्दै जान सक्छ।
अनुभव गरोस् है।
आउँदो दिनहरूमा हामीसँग अझै यसरी नै जोडेर सधैँ हाम्रो पछाडि लागेर उनीहरूले पनि एउटा चित्रकारको एउटा ठुलो प्लेटफर्ममा उहाँहरू जान सकोस् भन्ने हाम्रो त्यही हो।
यो एक दिने मात्रै हो?
आजको एक दिन मात्रै हो यो चाहिँ, तर हामी सायद अब हुनसक्छ हामीले अरू समयमा पनि हामी समय निकालेर है यसरी नै नानीहरूलाई अगाडि बढाउँदै लानेछौँ।
एक दिने। अच्छा, कति कति जस्तो छन्? ओके, कति जस्तो नानीहरूले पार्टिसिपेट गर्नुभयो?
आज जम्मा आज चाहिँ के भयो भन्दाखेरि कतिवटा स्कुलको इक्जामहरू चलिरहेछ है नानीहरूको, त्यसले गर्दा त्यो इक्जाम दिने नानीहरूले यसमा भाग लिनु सक्नु भएन है, र आउँदो दिनहरूमा उहाँलाई पनि हामी फेरि बोलाउनेछौँ। र थोरै मात्रामा छ अहिले, भन्दा पनि 7-8 जना जस्तो छ।
ए ए अच्छा,
अनि अझै कतिजना चाहिँ हामीसँग फेरि यहीँ आएर जोडिनेहरू पनि छ।
ए ओके ओके, हुन्छ हुन्छ, नानीहरूसँग नि म कुराकानी गर्छु है, उहाँहरूलाई कस्तो अनुभव भएछ सोध्छु नि त म।
हजुर हजुर।
विकासजी, अनि के बनाउँदै हुनुहुन्छ?
हजुर, यसो
के बनाउनु भएको यो?
आज अलिकति आउटडोर घरमै बसेर कति रङसँग खेल्ने है।
आउटडोर कति बनाउनु है? अहो, यस्तो दामी हिमाल बनाउँदै हुनुहुँदो रहेछ। कताको दृश्य हो यो?
यो चाहिँ कञ्चनजङ्घै हो है।
कञ्चनजङ्घा।
यो चाहिँ यताबाट लाइट आएको, मतलब घामको रे चाहिँ यताबाट आएको है।
अच्छा, अनि अब यो नानीहरू तपाईँहरू जस्तो चित्रकारहरूसँगै यहाँ बसेर चित्र बनाइरहनु भएको छ होइन, नानीहरूसँग कुराकानी गर्नुभयो होला नि त, के भन्छन् नानीहरू?
हजुर, एकदम मजा आइरहेछ, एकदम मजा आइरहेछ। अब है हामीसँग यसरी गर्नु पाउँदा एकदम उनीहरू खुसी छन्, एकदम खुसी छ है।
हजुर, खुसी छन् है?
हामीलाई सधैँ लिएर चल्नु भन्दैछ उहाँहरूले। अब कस्तो भने नि हामी भर्खरै मात्रामा अब ललित कला है काठमाडौँमा हामीले वर्कसपहरू गरेर आयौँ है। उहाँ ललित कलासँग एउटा जोडिएर हामी कालिम्पोङबाट दुईजना गएको थियौँ, रिचर्डज्यू र म गएको थियौँ।
अच्छा अच्छा, ए अँ अँ
तपाईँको पनि कुरा गर्नु हुँदै थियो असिम सागरले, असिम सागरसँग पनि भेट भयो है।
ए अच्छा अच्छा, भेट भयो है।
एकदमै राम्रो फेसिलिटी दिनुभएको थियो, अब बस्नु खानु है सब फ्री।
हजुर,
हामीले काँकरभित्तासम्म मात्रै अब टिकट गाडीको।
ए अरू सबै उहाँहरू भन्नुहोस् त।
अन्त यसरी उहाँहरू पनि यस्तो, यो चाहिँ कस्तो भन्छ एयरप्लेन भन्छ नि त, एउटा एयरप्लेन भन्छ है।
अँ अँ अँ
अन्त यसरी बेला बेलामा आउटडोर कार्यशाला पनि उहाँहरूले गर्दो रहेछ र हामी पनि अब हामीले धेरै सिक्नुपर्ने रहेछ यहाँ काठमाडौँ नेपाल हेरेर चाहिँ हाम्रो कालिम्पोङले धेरै नै सिक्नुपर्ने रहेछ है।
जरुरी छ। अँ अँ
कतिवटा ज्ञानहरू सिकेर आयो र अब यहाँ हामी बाँड्ने अनुभव गर्दै बाँडिँदैछौँ।
त्यही ज्ञान चाहिँ नानीहरूलाई फेरि बाँड्ने है। माने यहाँ चाहिँ चित्रकारहरू अहिले अलिक सिनियर वरिष्ठ चित्रकारहरू चाहिँ को कतिजना हुनुहुन्छ?
वरिष्ठ चित्रकारहरू हाम्रो संस्थाकोहरू छ, यस्तै 9-10 जना छ अहिले यहाँ चाहिँ पार्टिसिपेन्ट्सहरू।
छन् है?
कतिजना भ्याएनन् है, अन्त भ्याउनेहरू चाहिँ नानीहरूसँग बसेर टोटल 20-25 जना चाहिँ हामी छौँ यहाँ।
हजुर, उहाँहरू नानीहरूसँग बसेर सिकाउँदै हुनुहुन्छ। कस्तो कस्तो चित्र चाहिँ सिकाउँदै हुनुहुन्छ बनाउनु?
यहाँ चाहिँ वाटर कलर, विशेष वाटर कलर गर्नु हुँदैछ है। अन्त मैले चाहिँ एक्रेलिकमा गर्दैछु। अन्त म गुरुआमाहरू हुनुहुन्छ, गएर गुरुआमाहरूले पनि वाटर कलरहरू गर्नुहुँदैछ है। यसरी नै
ओके, हुन्छ, म नानीहरूसँग पनि कुराकानी गर्छु ल।
हुन्छ हुन्छ एकदमै।
नानीहरू खै तिमीहरूले के बनायो हेरौँ। नानीहरू यहाँ चित्र बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् त, ए छिटिक छिटिक गरेको। के बनाएको तिमीले? अरे हो रहेछ, म त सानो नानी होला भनेको। ओ ओके गुड, ठिक छ। उता हेलो, के बनाएको? पाग बनाएको। तिम्रो नाम के हो?
सुनिता।
सुनिता।
हजुर।
अनि यहाँ नक्सा बनाउनु चाहिँ कसले बोलायो?
यहाँ हाम्रो कालिम्पोङ हिल पेन्टिङ सोसाइटी भन्ने छ सरहरू त्यहाँ।
तिमी चाहिँ कसरी इन्भल्भ भयो भने?
मैले त्यत्तिकै मतलब नेटमा देखेर चाहिँ।
नेटमा देखेर। तिमीलाई चाहिँ चित्र बनाउनु पुरा मनपर्छ, नक्सा बनाउनु?
हजुर।
कहिलेदेखि बनाएको?
मैले त्यो एक्ज्याक्ट त याद छैन।
धेरै वर्ष भयो?
हजुर।
ओके, अनि यहाँ चाहिँ के बनाएको?
यो पार्कै बनाएको।
पार्क बनाएको यो।
हजुर।
अनि के के सिकाउँदो रहेछ यहाँ?
यहाँनिर सबै हुन्छ, एक्रेलिक मतलब सबै मिडियममा।
उहाँले गाइड गर्दै हुनुहुन्छ।
हजुर।
अच्छा, फाइदा पुग्दैछ त?
हजुर।
ओके, ल ल ल, हुन्छ।
हजुर।
सेम पार्क चाहिँ यहाँ पनि बनाउँदो रहेछ। सिक्ने नै हो, सिक्ने नै हो।
सिक्दै गरेको सिक्ने नै हो नि म पनि। हजुर, सिकेर कहिले पनि सक्दैन नि आर्ट्स त।
ओके, अच्छा, अन्त नानीहरूसँग कन्भर्सेसन चल्दैछ, के भन्दैछन् उनीहरू?
हजुर, नानीहरूले बनाउँदैछ, नानीहरूले पनि आफ्नै हो।
कुन कुन कुरामा गाइड हुँदैछ?
पेन्सिलहरू पेपरहरू माग्दैछ, पेन्सिलहरू पेपरहरू माग्नु आउँछ हो, घरिघरि घरि पेन्सिल भाँच्यो भन्दै आउँछ।
ओके, ल ठिक छ। नानी के बनाएको? तिमी पनि आर्टिस्ट हो? खोइ आर्ट बनाएन? यहाँ के बनाएको नानी?
मैले पार्क।
पार्क बनाएको।
हजुर।
अनि यहाँनिर फाइदा चाहिँ के पुग्दो रहेछ नानी? के के सिकाउँदैछ?
यहाँनिर अब कसरी अब हेरेर, अब यस्तो हेरेर कसरी गर्नु भनेर यसरी कलर।
कलर कसरी चलाउनु होइन, ड्र कसरी गर्नु, त्यही कुरा सिकाउँदैछ?
हजुर। हजुर।
मजा आउँदैछ? अब यो बनाएपछि अर्को पनि बनाउने
अब भइहाल्यो।
भयो एउटा।
हजुर।
ल, नानीहरू सिक्दैछन् यसरी चाहिँ। यहाँ विभिन्न ठाउँबाट आएका नानीहरूले चाहिँ आर्ट्स बनाउने, चित्र बनाउने। ओके, हुन्छ। अनि यसरी तिम्रो नाम के हो?
सुशील गोले।
सुशील गोले। कहाँबाट?
माथि चन्द्रलोकपट्टि।
चन्द्रलु।
हजुर।
अन्त यहाँ चाहिँ तिमीलाई कसले बोलायो?
Richard sir.
रिसर्चरहरू?
हजुर, Richard sir. Richard sir.
Richard सरले बोलाउनु भएको? के भनेर बोलाउनु भयो?
हजुर। यो हाम्रो एउटा वर्कसप छ, तिमी आउँछ भनेर सोध्नु।
तिमी कहिलेदेखि बनाउनु थालेको आर्ट?
मैले सानोदेखिकै।
सानोदेखि? तिमी कति वर्ष पुग्यो? अहिले पनि सानै छौ त।
अहिले 14।
14। कति वर्ष भयो बनाएको, नक्सा बनाएको?
म 5-6 वर्ष भयो।
भयो नि।
हजुर।
ओके, कहाँ सिक्यो अन्त पहिला चाहिँ?
पहिला घरमै सिकेँ आफै।
घरमै आफै हेरेर। अनि यहाँ चाहिँ अहिले सिकाउँदै हुनुहुन्छ सरहरूले?
हजुर।
के सिकाउँदै हुनुहुन्छ?
कसरी कलरहरू गर्नु, कस्तो पाराले त्यस्तोहरू।
कलर कसरी चलाउनु अनि मटेरियल्स कसरी युज गर्नुपर्छ।
हजुर, कस्तो मटेरियल्सहरू युज गर्नुपर्छ।
आज फाइदा चाहिँ के पुग्यो भन त तिमीलाई एक्ज्याक्ट?
आज कसरी गर्नुपर्छ हो, के केमा गर्नुपर्छ, छिटो सिक्नुपर्छ।
ओके, अच्छा, मजा आउँदैछ?
हजुर।
फाइदा पुग्यो नि?
हजुर।
ओके, खै तिम्रो नक्सा देखाउनु मिल्छ?
हजुर।
ओके। ओ के हो यो?
यो tree house.
हाँ, Tree house?
Tree house. हजुर।
रुखमाथि हाउस?
हजुर।
अन्त किन चाहिँ रुखमाथि हाउस?
यो नेचरको ब्युटी देखाउनु।
हँ, नेचरको ब्युटी।
नेचरको ब्युटी।
आखिरीमा घर बनिने भनेको ट्रीबाट हो, त्यो बुझाउनु खोजेको?
हजुर। हजुर।
ओके, ट्री चाहिँ घर बनाउनु मात्रै काम लाग्छ र नि?
अरू लाग्छ।
एनिवे, कस्तो ब्युटिफुल छ, बधाई छ तिमीलाई ल, कति राम्रो छ यसको चाहिँ रुखमाथि घर। ओ अच्छा, ल thank you भाइ।
मेरो नाम चाहिँ रेचल हो।
रिचुअल, रेचल, अनि यो आर्ट पहिलादेखि बनाएको?
रेचल।
मैले बनाउनु चाहिँ घरमा बनाउँछ।
बनाउँदैछ। आज चाहिँ तिमीलाई चाहिँ कसले बोलायो नि यहाँ पार्कमा?
आप्पासँग आएको।
आप्पासँग। खोइ आप्पा उहाँ हुनुहुन्छ? आप्पा?
हजुर।
ओके, आप्पा पनि आर्टिस्ट हुनुहुन्छ?
हजुर, आपा चाहिँ आर्टिस्ट हो।
आप्पा आर्टिस्ट भए चाहिँ छोरी आर्टिस्ट त भइहाल्छ नि त होइन?
हजुर, त्यही कारण मात्रै हो।
त्यही कारण मात्रै हो। अन्त यहाँ के सिक्दैछ?
सानो बटरफ्लाई मात्रै बनाएको।
बटरफ्लाई।
हजुर।
अनि यहाँ चाहिँ त आप्पाले सिकाउँदै हुनुहुन्छ कि अरूले सिकाउँदै हुनुहुन्छ?
सबैले आएर अलिअलि सिकाउनु हुँदैछ।
अलिअलि। अनि के सिक्दैछ आज? के सिक्यो?
कलरको बारेमा सिक्दैछ।
कलर कम्बिनेसन, कलर कसरी सेट गर्ने, कसरी लाउने भन्ने बारेमा।
हजुर। हजुर।
ओके, तिमीलाई चाहिँ आर्ट बनाउने इन्ट्रेस्ट चाहिँ खासमा पापाको हेरेर आएको कि आफैभित्र आएको?
त्यो चाहिँ अब आफै आउँछ।
आफै आएको नि त होइन?
आफै आउँछ, आप्पाले सिकाएर हुँदैन।
तिमीभित्र पनि त आर्टिस्ट छ नि त होइन?
हजुर।
त्यो आर्टिस्ट यसरी उजागर हुँदैछ। यो बटरफ्लाईले के भन्दैछ?
हजुर।
के भन्दैछ यो बटरफ्लाईले?
हेलो।
हेलो भनेको? ओके, बी ह्याप्पी भनेको होला होइन?
हजुर।
ल ल, कति राम्रो उसले पनि बनाउँदैछ। यसरी नै नानीहरू चाहिँ। हेलो हेलो सर, तपाईँको नाम?
जेसन राई।
जेसन। जेसन सरसँग पनि कुराकानी गरौँ। उहाँ चाहिँ यसरी राखेर यसलाई के भन्छ?
ए यो क्यानभस हजुर
क्यानभस। क्यानभस राखेर चाहिँ उहाँ आर्ट गर्दै हुनुहुन्छ। तपाईँको आर्ट नानीले पनि हेर्दै होला नि त होइन?
हजुर
अनि सोध्दै हुनुहुन्छ नानीले के बनाउनु भएको सर भनेर, अनि बताउँदै हुनुहुन्छ।
हजुर हजुर ओके हजुर हजुर
आज प्रशिक्षणको खास तपाईँ पनि प्रशिक्षक हुनुहुन्छ कि सिकाउँदै हुनुहुन्छ?
हजुर हजुर हजुर।
के के सिकाउँदै हुनुहुन्छ?
म यो कलर कसरी बनाइन्छ होइन, त्यहाँदेखि लाइभ पेन्टिङ गर्दाखेरिको कतिको कन्फिडेन्ट हुनुपर्छ होइन, नडराउनु पर्ने होइन, किनभने भिडभाड हुन्छ कोही बेला, अनि त्यति बेला नर्भसनेस नहुने होइन, आफैले हजुर त्यही
ओके, नर्भस कन्ट्रोल कसरी गर्ने है? ओके, तपाईँ आफै पनि नर्भस हुनुहुन्छ कोही बेला बेलामा?
हुन्छ। अब थुप्रोमा त किन हुँदैन, अभियसली फेरि थुप्रो प्रश्नहरू सोध्छ कि त्यही हुँदाखेरि।
सोध्नु त स्वाभाविक हो, सोधि नै हाल्छ होइन?
हजुर हजुर, त्यो नानीहरूले क्या आएर घरि के गर्नुहुँदैछ के गर्नुहुँदैछ हो यस्तो सोध्छ कि।
ए ए ए ए ओके, के बनाउनु भएको यो चाहिँ?
मैले यो चाहिँ यता यो जुन दृश्य देख्दैछु त्यही बनाउँदैछु म तपाईँको पछि।
अच्छा, यो देख्दै गरेको दृश्य।
यसलाई चाहिँ मैले कोसिस चाहिँ हजुर हजुर कोसिस त्यही छ।
ओके, म देखाउन सक्छु?
अघि चाहिँ हजुर हुन्छ आउनुहोस् न।
यो देखाउन सक्छु? ओके,
ए अघि चाहिँ घाम नलाग्दा थियो कि अहिले बादल आएर फेरि बादल बनाउँदैछु।
अघि चाहिँ बादल थिएन।
बादल थिएन कि अन्त फेरि आइदियो क्या बादल।
ओके दर्शकवृन्द, अहिले यहाँबाट जे दृश्य देखिन्छ लाइभ पेन्टिङ हो यो। सरले बनाउँदै हुनुहुन्छ। अघि चाहिँ यो यहाँ पर बादल लागेको थिएन अरे र यसरी क्लियर बनाउनु भएको थियो। अहिले बादल आएपछि बादल थप्दै हुनुहुन्छ। अब यो त चेन्ज भइबस्छ त अन्त।
हजुर हजुर होइन त्यही त अहिले चाहिँ अब त्यही गरिदिइहालेको है त्यो।
बेलुकासम्म त निकै चेन्ज हुन्छ होला होइन यो?
हजुर हजुर यो त त्यही हो,
लाइभ पेन्टिङको माने मिनिङ नै यही, मजा पनि यही होला नि त होइन?
यही हो मजा। हजुर हजुर यही छ मजा, जे देख्दैछ त्यसलाई बनाउनु
भनेपछि दिनभरि बनाउनु थालेपछि बनाइ नसकिने रहेछ नि त, बेलुकैसम्म चेन्ज भइबस्छ होइन?
बनाएर।
यही चाहिँ हो यसको ब्युटी।
हजुर हजुर मलाई चाहिँ त्यही लाग्छ त्यसको ब्युटी है।
ओके, कस्तो दामी हेर्नुहोस् त, यो मजा पनि आउँछ होला साँच्चै। अघि यो चिटिक्कै परेको सबै क्लियर कट देख्दै थियो यहाँ, अहिले यहाँ बादल, अब यो जम्मै छेलियो भने फेरि
हजुर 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 अब मौसम
अहिले यो पहाड पर जम्मै छेलियो भने त फेरि जम्मै छेल्नु पऱ्यो होला नि त, पऱ्यो है।
झेल्नु पऱ्यो नि।
ओके, एनिवे कस्तो मजाको आर्टको ब्युटी भनेको नै यही हो, त्यसलाई टिपेर कसरी आर्टिस्टिक हिसाबले राख्नु भनेर।
हजुर हजुर
पक्कै पनि नानीहरूलाई यो आर्ट देखेपछि मजा आयो होला, सरले यस्तै गर्दै हुनुहुन्छ र म पनि यसै गरौँ भन्ने खालको कुराहरू पनि गर्दै होला नानीहरू होइन?
हजुर हजुर त्यही त उहाँहरू आएर हुन्छ।
Thank you, thank you sir.
Thank you so much, thank you.
हुन्छ, तपाईँहरू चाहिँ निगरानी गर्दै हुनुहुन्छ।
हजुर, त्यस्तै भन्नु पऱ्यो। हजुर,
एक्ज्याक्ट चाहिँ किन यो गर्नु पर्यो?
आज किनभनेदेखि आज आइतबार पनि पऱ्यो, फेरि हाम्रो अब एक्जिबिसन अगस्त महिनामा चल्नेवाला छ, त्यसले गर्दा एकपल्ट यसो त्यसको लागि बुस्टअप गर्नुको लागि चाहिँ अलिक
अच्छा, हामी उता रिहर्सल भन्छ नि त्यस्तै होला होइन?
रिहर्सल। हजुर हजुर, रिहर्सल, हजुर, Practice.
Okay, practice.
Practice
हजुर हजुर,
ओके, कहिले हुँदैछ अरे?
हाम्रो
अगस्तमा?
यो अगस्तमा।
अगस्तमा 11, 12, 13
त्यतिखेर चाहिँ के हुन्छ?
है हाम्रो एक्जिबिसन कम सेल।
एक्जिबिसन।
हजुर, टाउन हलमा।
त्यो एक्जिबिसनमा चाहिँ आज प्रशिक्षण जति पनि नानीहरूले गर्दैछ त्यो पनि एक्जिबिसन हुन्छ त्यहाँ?
त्यहाँ चाहिँ हामी अब यहाँबाट सेलेक्ट गरेर अब राम्रोहरूलाई चाहिँ हामी राख्छौँ। त्यो सेल होइन, एक्जिबिसनको लागि मात्र राख्छौँ।
ओके,
हजुर,
हुन्छ, कति राम्रो, मजा लाग्यो, म आफै पनि मजा लाग्यो हेर्न।
धन्यवाद छ तपाईँलाई।
हस्, यस्तै सधैँ गर्नु, सधैँ आइतबार गर्नुहोस्, मजा पनि आउँछ होला क्या हामीलाई पनि, हामीले पनि केही सिक्छ कि।
हजुर, फेरि सधैँ गर्दाखेरि अलि वाक्कै पनि हुन्छ होला मानिसहरू।
म पत्रकारिता छोडेर वा आर्टमा आउँछु होइन, तपाईँले सहयोग गर्नुहुन्छ नि होइन?
तपाईँलाई welcome छ, आउनुहोस् तपाईँलाई। हजुर, अलिअलि।
पक्कै पनि।
हजुर, हवस्, thank you.
Thank you sir, thank you, धेरै धेरै धन्यवाद छ। पार्कको आजको दिन चाहिँ यो सुन्दरसँगले युटिलाइज गरिएको छ। आइतबारलाई राम्रो किसिमको प्रयोग छ। नमस्ते म्याडम, नमस्ते।
ए नमस्कार।
कतिखेरदेखि बस्नु भएको? अलिकति बात मार्न सक्छु तपाईँसँग?
हुन्छ हुन्छ, बात मार्नुहोस् न।
ओके,
ल, कहिले पनि बात मार्न पारेको छुइनँ म त।
होइन नि, केही छैन, सामान्य मान्छेसँग बात मारे जति त हो नि मसँग बात मार्नु।
हजुर हजुर हजुर, चिन्छु भाइलाई त म चिन्छु एकदम, किन चिन्दिनँ।
मेरो सामान्य क्युरियोसिटी छ। ओके, thank you.
अस्ति हाम्रो गाउँमा पनि आउनुभएको थियो तपाईँ त्यो केस लिएर होइन।
हजुर हजुर, कतिखेरदेखि बस्नु भएको यहाँ?
म त यहाँनिर कहाँ 10 बजीतिर नै आएको।
लाइभ पेन्टिङ गर्दै हुनुहुन्छ कि?
हजुर हजुर, आउटडोर भन्छ यसलाई चाहिँ, बाहिर बसेर गर्ने।
हजुर हजुर, एक्ज्याक्ट तपाईँले अहिले के उतार्दै हुनुहुन्छ?
अन्त के मैले चाहिँ अब यसो हेरेँ है, अन्त हेरेर चाहिँ अब यो रुख हेरेँ, मलाई किन यो ट्राई नगर्नु भनेर चाहिँ म त्यो रुख चाहिँ बनाउने कोसिस गर्दैछु।
हजुर, ओके, तपाईँले ट्राई गर्नुभएको रुख देखाइदिन्छ है म।
हजुर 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 हजुर, यो रुख बनिँदैछ अब।
यो रुख है। अच्छा, एनिवे यहाँ लाइभ पोर्ट्रेटको अथवा पेन्टिङको ब्युटी चाहिँ यस्तो हुन्छ। यो रुख चाहिँ उहाँले यहाँ बसेर देख्दै हुनुहुन्छ अनि त्यसैलाई यसरी उतार्दै हुनुहुन्छ। म्याडम, यसको अलिक बारेमा अलिकति बताइदिनु न।
अब भन्नु त मैले पहिलादेखि गर्थेँ, म त सर्भिसमा थिएँ अब होइन, टिचर थिएँ।
हजुर हजुर
अन्त त्यति बेला त मैले टाइम पाइनँ। अन्त आफ्टर that चाहिँ अब म रिटायर भएपछि के गर्ने भन्ने मलाई सोच आयो।
हजुर
त्यसो हुँदाखेरि चाहिँ अब यहाँनिर गाउँमा रिचर्ड भाइ हुनुहुन्छ, उहाँले भन्यो, भाउजू तपाईँले त राम्रै गर्नु हुँदो रहेछ, हाम्रो आर्ट एसोसिएसनमा जोइन गर्नुहोस् न भन्यो होइन।
हजुर हजुर,
अन्त मैले अन्त हुन्छ भनेर गएँ। म त्यति बेला राम्रो बनाउँदिनँ थिएँ, सत्य कुरा नै, सिक्दै नै थिएँ होइन।
अच्छा, त्यो कतिखेरको कुरा भयो?
त्यति बेला कति बेला हो, 2014 14को कुराहरू हो।
ए, 2014 सालमा। हजुर,
अन्त त्यहाँपछि आएर यहाँ जोइन गर्नु थालेँ होइन। अन्तखेरि आएर म यहाँ चाहिँ म सिक्नु आएको थिएँ खासमा, अन्त मलाई थाहा थिएन यस्तो।
अच्छा,
भाइले त अचानक भन्नुभयो अब एक दुई महिना बाद एक्जिबिसन गर्नुपर्छ भने, ल म कसरी गर्नु एक्जिबिसन म कसरी गर्नु, नर्भस, एक्ज्याक्टली नर्भस भएँ नि।
अलिकति नर्भस हुनुभयो होला नि। हजुर,
अनि अब राम्रो थिएन, ल अब के गर्नु, अब जे भए पनि म हुन्छ म लान्छु भने होइन।
हजुर,
ल लगेर गएँ। अन्त अरूको हेरेर त अब मेरो त
चित्त बुझेन।
एकदमै राम्रो थिएन, तर मैले यसो गरेँ होइन, म ट्राई गर्छु भनेर मैले आफैले आफैलाई उयो गरेँ, आफैले आफैलाई एन्करेज गरेर भाइहरूको, टिका भाइहरूको इत्यादि हेरेर, उनीहरूको हेरेर सिकेर चाहिँ मैले यहाँसम्म चाहिँ अहिले बनाउनु सकेको छु।
हजुर,
अन्त मैले वास्तवमा चाहिँ यो आर्ट चाहिँ घरभित्र नै बनाउँथेँ, अब फोटोहरू हेरेर इत्यादि होइन।
हजुर हजुर,
अन्त मैले अब त्यसो अब पछि बुझ्दै जाँदाखेरि चाहिँ अब युट्युबतिर पनि हेरेँ इत्यादि हेरेँ। अन्त तर प्लेन एयर अब बाहिर गएर बनाएकोमा चाहिँ धेरै भिन्नता आउँदो रहेछ।
हजुर
अन्त म त बाहिर गएर अब मलाई लाज लाग्ने, अप्ठ्यारो लाग्ने होइन, तर पनि मैले एक दुई खेप चाहिँ मैले ट्राई गरेँ, बाहिर आएर पनि गरेँ।
हजुर,
अनि त्यो हुँदाखेरि त मैले धेरै नै मेरो के अरे आर्ट कन्फिडेन्ट अहिले चाहिँ अलिकता कन्फिडेन्ट अलिकता बढेको छ,
कन्फिडेन्ट बढ्यो। अहिले त लाज लाग्दैन होला। कति राम्रो। हजुर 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 हजुर
बढेको छ होइन। धेरै नै भिन्नता हुँदैछ। अब फोटो हेरेर जुन त्यहाँ फोटोमा भएको रङ उसहरू त हामीले त्यति उस हुँदैन रहेछ। त्यो जब चाहिँ बाहिर जान्छौँ हामी, जस्तै नेचरसित बसेर छेउमा भित्र पसेर त्यहाँ बसेर गर्दाखेरि चाहिँ हामीले धेरै डिफ्रेन्स हुँदो रहेछ। त्यहाँनिर कलर कन्ट्रास्ट भनौँ होइन, के भन्नु पर्सपेक्टिभ अब होइन, कसरी कलरहरू मिलाउनु पर्ने, लाइटहरू कसरी आउँदो रहेछ, त्यहाँको ट्रु कलर्सहरू चाहिँ हेरेर चाहिँ हामीले यसरी सिक्दा चाहिँ अन्त यो चाहिँ अलिक छिटो पनि हुँदा जति गऱ्यो उति छिटो सिकिनु पनि रहेछ क्या, घरमा बसेर गर्नुभन्दा त्यस्तो लाग्यो मलाई चाहिँ।
हजुर, त्यस्तो हुँदो रहेछ नि। कति वर्ष पुग्नुभयो तपाईँ?
म त पुगेँ नि अब 70 पुगेँ।
70 पुगिसक्नु भएको छ। अच्छा, ल, आर्टले जीवनलाई के दिँदो रहेछ?
आर्टलाई किन एकदमै दिन्छ नि यो पेन्टिङ आर्टमा। यो पेन्टिङ मात्रै होइन, सबै कुरो डान्सिङ भयो, सिङ्गिङमा भयो, यो हाम्रो यो आर्टले चाहिँ हामीलाई चाहिँ अब के खुसी दिन्छ नि, खुसी।
माने आर्टले खुसी है। ओके, हजुर,
म त जब म बस्छु, म पेन्ट गर्नु बस्छु, मलाई एकदम खुसी लागेर आउँछ। त्यो सबै दुःख सुखहरू दुःखहरू त सबै भुलेर जाँदो रहेछ क्या। अन्त टाइम पास पनि एकदमै राम्रो भइरहेछ मेरो अहिले।
राम्रो हुन्छ, राम्रो हुन्छ। नानीहरू पनि सिक्न आउँछन् तपाईँहरूसँग, बेला बेलामा सोध्न आउँछन्?
त्यस्तो भन्नुहोस्। हाम्रो त आउँदैन है भाइ, आउँदैन।
क्युरियोसिटी
तर मैले चाहिँ साँच्ची त्यसै कारण चाहिँ हाम्रो गाउँमा पनि एक दुईजना नानीहरू राम्रो बनाउँछ।
हजुर हजुर,
त्यसै कारण चाहिँ मैले भने होइन, नानी हो तिमीहरूले राम्रो बनाउँदो रहेछ, आऊ आज यस्तो हुँदैछ यहाँनिर, तिमीले आएर सिक्नुपर्छ, गर्नुपर्छ भने नि। अन्तखेरि एकाअर्कामा आदान प्रदान हुन्छ, तिमीहरूले सिक्छौ, तिमीहरूको राम्रो हुन्छ भनेर यिनीहरूलाई पनि लिएर आएको।
उहाँहरू आउनु भएको छ।
आएको छ, आएको छ, आएको छ, एकदमै आएको छ।
ओके, कति राम्रो। यसरी नै त हो नि होइन, अगाडि बढ्ने।
हजुर, नानीहरूलाई त हामीले सिकाउनु पऱ्यो नि। अन्त अर्को कुरो चाहिँ अब हाम्रो यङ, अझै हाम्रो यङहरू कस्तो दामी दामी राम्रो राम्रो आर्टिस्ट यङहरू छ है, यङ वान्सहरू। तर उनीहरूले पनि यसरी मैले चाहिँ देखिनँ एउटा चाहिँ उनीहरू पनि यसरी बाहिर गएर यसरी पेन्टहरू गरेको चाहिँ दिएन। उनीहरूले पनि यो चाहिँ गऱ्यो भने चाहिँ अझ उनीहरूको झन् राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
आफू पनि भएको अरूलाई पनि बाँडेर सिकाएर अझै होइन सबैलाई फाइन मजाले बढाएर लान सकिन्छ भन्ने।
बाँडेर सिकाएर, हजुर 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 हजुर, त्यो चाहिँ हुन्छ हुन्छ, thank you so much.
thank you ma'am, धेरै धेरै धन्यवाद छ तपाईँलाई। हस्, यो जारी रहोस्, निरन्तर रहोस्, खुसी हुनुहोस् है त।
हुन्छ, धन्यवाद भाइलाई पनि।
हस् हस् हस्।
आज इतिहासको कुरा गरौँ है, एउटा मनोजसँग भेट भएको कारण है। आजभन्दा बहुत वर्ष अगाडि 2007 होला कालिम्पोङ चित्रकार सङ्गठन गठन भएको थियो होइन। त्यति बेला चाहिँ कालिम्पोङ चित्रकार सङ्गठनलाई चाहिँ एकदम हाइलाइटमा पुर्याउनु चाहिँ मनोज बोगटीको ठुलो भूमिका थियो। त्यति बेला चाहिँ उहाँ चाहिँ हिमालय दर्पणमा गर्थ्यो होइन। त्यो हामी भुल्दैन, म भुल्दिनँ एकदम।
बिर्सेको छैन अझ है?
त्यो मिनट बुकमा एक एकवटा टालेर राखेको छु त्यो पेपर काटेर मैले त्यो हिमालय दर्पणको होइन।
वाह।
अब एउटा मानिलिनुहोस् न, एउटा फुटबल गेममा पनि फरवर्डले गोल हाल्छ है, यति ठुलो भूमिका हुन्छ ब्याकीको, कस्तो पाराले बल निकालिदिन्छ होइन। त्यो भूमिका चाहिँ मनोजले निकालिदिएको थियो है। अन्त त्यही कारण चाहिँ आज हामी सानो कार्यशाला गरेको थियौँ, मनोजलाई पनि बोलायो हामीले है एउटा।
खुसी लाग्यो होइन, यो आर्ट एक त्यसमा राम्रो लाग्छ।
अन्त आजको वर्कसपको नि
म तपाईँहरूलाई एउटा चिज बताइदिन्छु नि, म चाहिँ बेला बेला म उभिएर विश्लेषणहरू गर्दाखेरि पछिल्लोतिर एकजना बोजूले चाहिँ लिखा मार्दै गरेको आर्ट हुन्छ, त्यो आर्ट चाहिँ उहाँको आर्ट हो। उहाँले त्यतिखेर मलाई दिनुभएको आर्ट। म जहिले पनि कुनै पनि कार्यक्रम मैले गर्नु पऱ्यो भने त्यसलाई पछाडि राखेर गर्छु, ताकि एउटा आर्टिस्टिक भाइब पनि आओस् र साथीलाई पनि म अहिलेसम्म भुलेको छुइनँ भन्ने हिसाबले पनि हो।
ओके, एनिवे, तर आजको वर्कसपको सानो एउटा उपहार हाम्रो मनोज बोगटीलाई मैले बनाएको, एकदम सम्झना बिर्सना।
वाह, thank you, धेरै धेरै धन्यवाद छ। 2007मा पनि मैले यसरी पाएको थिएँ अनि आज पनि पाएँ, धेरै धेरै खुसी लाग्यो। Thank you very much.
Okay okay Manoj.
हस्, हुन्छ, thank you.